आउनु त्यहाँसम्म लगिदिन्छु, भाडा लाग्दैन मेरोमा। आउनु अल्प छ नि त। ल साथीहरू, यहाँ आउँदाखेरि चाहिँ मैले दुईवटा जति पुरानो टोकन चाहिँ लिएर जान्छु, किन भन्दा कोही टाढाबाट आउने बिरामीहरूलाई टोकन लिनको लागि एकदमै हतार भइरहेको हुन्छ। भरतपुरमा जसको कोही आफन्तहरू हुनुहुन्न त्यस्तो बिरामीहरूलाई चाहिँ दिने गर्छु मैले। अनि एक्लै आउनुभएको बिरामीले चाहिँ मलाई चाँडो जाऊँ भनेर अताउनुहुन्छ नि त, त्यस्तो बेलामा चाहिँ त्यो एउटा एक्लै आउनुभएको बिरामीलाई चाहिँ त्यो एउटा टोकन चाहिँ म दिन्छु। एउटा टोकन दिएपछि चाहिँ उहाँलाई मैले एकछिन कुराउन मिल्यो नि त, आधी घन्टा जति कुराउँदा नि केही फरक परेन कि, किन भन्दा उहाँहरू आउने भनेको नै चाँडो टोकनको लागि हो। अनि त्यो टोकन मैले लिएर गएँ भने दुईवटा जति, अनि त्यो बिरामीलाई दिन्छु कि मैले। त्यसरी चाहिँ अनि अरू पनि बिरामीहरूलाई मिलाएर एकैचोटि लिएर आउने गर्छु सधैँ मैले। अब फेरि पहिलो बिरामीहरूलाई पुऱ्याएँ, अब दोस्रो बिरामीहरूको खोजीको लागि चाहिँ म नारायणघाट बजार क्षेत्रमा चाहिँ कतै पनि नअल्मलिकन सिधै जान्छु क्या, किन भन्दा त्यहाँनिर कोही बिरामी झरेर मलाई खोजी पो राख्नु भएको छ कि जस्तो लाग्छ कि मलाई चाहिँ। त्यही भएर म कतै पनि अल्मलिन्न, सिधै क्याम्प नारायणघाट बजार क्षेत्रमा गइहाल्छु। क्यान्सर अस्पताल जाने बिरामीहरू हुनुहुन्छ भने भाडा लाग्दैन, यता आउनु, यता आउनु। मलाई देखेर मुन्टो हलाइसक्नु भयो आन्टीले उहाँबाट। ल आउनु, क्यान्सर अस्पताल जाने बिरामीहरूलाई निःशुल्क अटो सेवा। क्यान्सर अस्पताल हो। कतिजना हुनुहुन्छ आन्टी हजुरहरू? दुईजना हो। ल आउनु। पुरानो बिरामी हो? पुरानो हो। ल साथीहरू, मैले चाहिँ बिहान कुनै पुरानो बिरामी पाएँ भने उहाँलाई म टोकन दिन्छु भनेर दुईवटा टोकन लिएर आएको थिएँ। त्यो टोकन चाहिँ हाम्रो आन्टीलाई दिन्छु म, लाउनु। मैले बिहान एउटा टोकन लिएर आएको थिएँ, हजुरको अलिकति भए पनि पालो चाँडो आउँछ नि त, आउनु बस्नु यही अटो मेरो। कहाँदेखिबाट आउनुभयो आन्टी हजुरहरू? कसैबाट हो? ए, आज मेरो अटोमा पहिलोचोटि चढ्नु भएको क्या हजुरहरू हो? ए, दोस्रो पटक पनि लाग्यो क्यान्सर अस्पताल। हजुरहरूलाई मैले गरेको काम कस्तो लाग्यो त आन्टी?
राम्रो लाग्यो।
राम्रो लाग्यो?
हजुर।
मैले चाहिँ आफैले बिरामीहरूलाई पैसा दिएर सहयोग गर्न त सक्दिनँ होइन, आफूले नै गरेको कामबाट थोरै भए पनि बिरामीहरूलाई सहयोग गरौँ भन्ने उद्देश्यले यो तिन घन्टाको सेवा चाहिँ सञ्चालन गरेको के।
हजुर। हजुर। हजुर।
आमा आउनु, त्यहाँसम्म लगिदिन्छु, भाडा लाग्दैन मेरोमा। आउनु अल्प छ नि त। ए बाबै। ल ल आमा है, ल ल हजुर राम्रोसँग उपचार गराउनु। ल हेर्न सक्नुहुन्छ क्यान्सर अस्पतालमा चाहिँ आज आइतबारको दिनमा चाहिँ एकदम धेरै भिडभाड छ।